पदाधिकारी तथा नेता साथीहरू, आमन्त्रित विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, भर्चुअल माध्यम मार्फत जोडिनुभएका देश तथा विश्वभरि रहनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज फागुन 7 गते, आजको दिन हामी नेपालीको जीवनमा सर्वाधिक महत्त्वको दिन हो। बलिदानपूर्ण सङ्घर्षबाट हामी रैतीबाट जनता बनेको दिन हो। राष्ट्रिय प्रजातन्त्र दिवसको यस गौरवपूर्ण अवसरमा सम्पूर्ण लोकतन्त्र प्रेमी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। जहानिया शासन विरुद्ध जीवन उत्सर्ग गर्नुहुने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियताको रक्षा, सङ्घीय लोकतन्त्र गणतन्त्रको स्थापना, न्यायपूर्ण समतामूलक समाज निर्माणका निम्ति भएका सबै आन्दोलन र क्रान्तिमा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्दछु। फागुन 7 गतेले राष्ट्रियता र लोकतन्त्र दुवैको सम्झना गराउँदछ। यसै कारण हामीले आजकै दिन प्रतिनिधि सभा निर्वाचन 2082 को घोषणापत्र सार्वजनिक गर्ने निर्णय गरेका हौँ। यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरी उपस्थित हुनुहुने सबै महानुभावहरूलाई म पार्टी र मेरो आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दछु। 2079 को निर्वाचनका बेला देश राजनीतिक अस्थिरताको दुष्चक्रमा फसेको थियो। मुलुकको राजनीति दुई ध्रुवमा विभाजित थियो। हामीले त्यति बेला राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानको रक्षाका लागि राजनीतिक स्थायित्व र जनउत्तरदायी शासन व्यवस्थाका लागि मत मागेका थियौँ। त्यस प्रतिकूल अवस्थामा पनि यहाँहरूले दिनुभएको साथ समर्थन र दर्शाउनु भएको भरोसाप्रति हाम्रो पार्टी पुनः हार्दिक आभार व्यक्त गर्दछ। गत भदौ 23-24 को विध्वंसपछि फेरि अनिश्चयको तुवालो अझ बाक्लो गरी फैलियो। लामो सङ्घर्षको उपलब्धि, संविधान र समग्र व्यवस्थामाथि दावा बोलियो। स्वाधीनता र स्वाभिमानमाथि आक्रमण गरियो। आज देश यस्तो दोबाटोमा उभिएको छ जहाँ एकातिर रिस, आवेग र आक्रोश छ, अर्कोतिर विवेक र जिम्मेवारी छ। भत्काउने र बनाउने दुई सोच बीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ। उपस्थित मित्रहरू, निर्वाचनको केही साता अघि हाम्रा प्रतिबद्धता घोषणा गरिरहँदा यस्तो लाग्छ सिङ्गो समाज प्रश्नै प्रश्नहरूको घेरामा छ। जसरी आम मतदाताको हामीसहित स्थापित राजनीतिक दल र नेताहरूप्रति प्रश्न छ, त्यसै गरी मेरा पनि केही प्रश्नहरू छन्। पहिलो, भदौ 23 अघि देश बनिरहेको थियो कि बिग्रदै थियो? कि देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार गरिँदै थियो? दोस्रो, भदौ 23 को प्रदर्शनमा कसले घुसपैठ गर्यो? शान्तिपूर्ण कार्यक्रम सकियो भन्दै घर फर्कन लागेका युवालाई निषेधित क्षेत्रतर्फ कसले र किन धकेल्यो? तेस्रो, भदौ 23 र 24 का घटनाहरू स्वतःस्फूर्त थिए कि योजनाबद्ध? निजी सम्पत्ति, व्यवसाय र साधारण नागरिकलाई किन लक्ष्य बनाइयो? आफ्नो कर्तव्य पालना गरिरहेका सुरक्षाकर्मीमाथि किन आक्रमण गरियो? चौथो, सरकार संविधान तथा व्यवस्थाका सन्दर्भमा जेनजी प्रदर्शनकारीका कुनै माग थिएनन्। हुँदै नभएको माग पुरा गरे झैँ प्रणालीमाथि नै धावा बोल्ने गरी प्रतिनिधि सभाको विघटन किन गरियो? यी र यस्तै अरू प्रश्नहरू निर्वाचनमा आफ्ना आन्तरिक कमजोरी लुकाउन बनाइएको यो देशी विदेशी षड्यन्त्रको सिद्धान्त, यो कन्स्पिरेसी थ्योरी होइन। संविधान व्यवस्था र हाम्रो सार्वभौम सत्ताको रक्षा गर्न हामीले यसको जवाफ खोज्नै पर्छ। सम्पूर्ण आमन्त्रित महानुभावहरू, अस्थिरताको अन्त्य र राजनीतिक स्थिरताका लागि हामीले दशक लामो कठिन यात्रा गरेका छौँ। संविधान जारी हुनुअघि मात्र होइन, त्यसपछि पनि दलहरूबीच कटुता र बेमेल रहिरह्यो। सरकार बनाउने र ढाल्ने अस्वस्थ दौडले जनतामा निराशा बढायो। त्यो निराशा अन्त्य गर्न दलहरूबीच सहकार्यको प्रक्रिया थालिएको थियो। पछिल्लो पटक ठूला पार्टीहरू मिलेका कारण समस्या आएको हो कि भन्ने धेरैको प्रश्नमा म यहाँ स्पष्ट पार्न चाहन्छु। ठूला पार्टी मिलेकै कारण आजको सङ्कट आएको होइन। सङ्कट त एकता फुटाउन र अस्थिरताको चक्र फेरि चलाउन निम्त्याइएको। संवैधानिक प्रक्रियाबाट स्थिर सरकार नढल्ने भएपछि खोजिएको अर्को बाटो भदौ 23 र 24 गतेको घटना हो। हामीले बारम्बार एउटै कुरामा जोड दिँदै आएका छौँ, नीति र राजनीतिमा स्थिरता चाहिन्छ। स्थिरता नभए विकासको गति रोकिन्छ र अर्थतन्त्रप्रति भरोसा रहँदैन। देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने बाटोमा सबैभन्दा ठूलो तगारो राजनीतिक अस्थिरता नै हो। त्यसैले वैधानिक सीमाभित्र रहेर स्थिरताको लागि सक्दो प्रयास गर्नु गलत थिएन, होइन। निराशा हटाउन समृद्धिको सपना देख्नु अपराध थिएन र होइन। जस्तो सुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता हुँदैन, गरिँदैन। मित्रहरू, अहिले नयाँ कि पुरानो भन्ने बहस पनि गर्ने गरिन्छ, तर आम मतदाताले देखि नै सक्नुभएको छ, नयाँ भनिएका धेरै पात्रहरूले स्थानीय वा सङ्घीय सरकारमा बसेर आफ्नो क्षमता र हैसियत देखाइसकेका छन्। एमालेसँग विगतका कामका अभिलेखहरू छन्। आन्दोलनमा मात्रै होइन, नीति, सुशासन र विकास निर्माणमा पनि हाम्रो कार्यशैली पनि जनताले चिनेका छन्। लक्ष्य तोक्ने, समयसीमा तोक्ने, काम सुरु गर्ने र काम पुरा गर्ने, कागजमा होइन व्यवहारमा। आज हाम्रा सामु अर्को जिम्मेवारी थपिएको छ। सिंहदरबार, अदालत, संसद भवन र अन्य जलाइएका संरचनाहरूको पुनर्निर्माण गर्नु छ। निजी र व्यावसायिक क्षेत्रको ढलेको मनोबल उठाउनु छ। शान्ति सुव्यवस्थाप्रति भरोसा फर्काउनु छ। यो काम भावनाले मात्रै होइन, अनुशासन, योजना तर्जुमा र त्यसको कार्यान्वयनले हुन्छ। विगतका ट्र्याक रेकर्डले बोल्छ, यी काम एमाले मात्रै गर्न सक्छ। दिदीबहिनी तथा दाजुभाइहरू, एकचोटि दोहोऱ्याएर भन्छु, भदौ 24 गतेको महाविनाश अप्रत्याशित घटना होइन। नेपाल राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमण हो। राष्ट्रका विरुद्ध यति ठूलो अपराधको अनुहार छोप्न, यो महाअपराधको अनुहार छोप्न त्यस घटनामा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुखुन्डो लगाएका छन्। हामीले तिनलाई चिन्न ढिलो गर्नु हुँदैन। यस घडीमा हाम्रो प्राथमिकता एउटै हो, देश पहिला।
देशको भूमि र स्वाधीनता, लोकतन्त्र, संविधान, देशको स्वाभिमान, शान्ति सुव्यवस्था, यी सबैभन्दा माथि केही पनि छैन। हामी निर्माणका पक्षमा छौँ, उत्तेजनाको पक्षमा होइन। हामी स्वाधीनता र सार्वभौम सत्ताका रक्षक हौँ। त्यसैले कस्तै आक्रमणको बेलामा पनि मौन बस्दैनौँ। हामी भय र त्रासमा बाँचेको समाजलाई शान्ति र सुव्यवस्थातर्फ फर्काउन चाहन्छौँ। त्यसैले विचारहीन र दिशाहीन स्टन्टबाट टाढा छौँ। हाम्रो गन्तव्य स्पष्ट छ, समृद्ध नेपाल, सुखी नेपाली। हाम्रो सङ्कल्प स्पष्ट छ, सुशासन, विकास, समृद्धि र समानता। त्यसैका लागि घोषणापत्रमा हामीले गर्ने कामको सूची प्रस्तुत गरेका छौँ। तत्काल गर्ने 11 काम, 5 आधारभूत घोषणा र समृद्धिका 25 स्तम्भलाई नीतिगत प्राथमिकतामा राखेका छौँ। निर्वाचनपछि बन्ने सरकारको पहिलो मन्त्री परिषदको बैठकबाटै निर्णय गरेर समय सीमा तोकेर तत्काल गर्ने 11 काम अघि बढाउनेछौँ। मित्रहरू, फेरि अर्को भ्रम हाम्रा सामु चर्चा गरिँदैछ, पुस्तान्तर र अन्तरपुस्ता द्वन्द्व। म भन्न चाहन्छु, म आज स्पष्ट शब्दमा भन्न चाहन्छु, यो देश पुस्ताहरूको बीचको द्वन्द्वले बनेको होइन र द्वन्द्वले बन्दैन पनि, चल्दैन पनि। देश बनाउनका लागि युवाको ऊर्जा चाहिन्छ, त्यो जोस, त्यो सपना, त्यो हिम्मत, जसले जस्तोसुकै कठिन पहाड पनि चढ्न सक्छ। तर सँगसँगै अनुभवी पुस्ताको दृष्टि पनि चाहिन्छ, भिजन, त्यो बुद्धि, त्यो संयम, त्यो मार्गदर्शन जसले युवा लड्खडाउँदा भरोसा दिन्छ। युवा भनेको आगो हो, तर आगोलाई दिशा चाहिन्छ, नत्र त्यही आगोले जलाउँछ। अनुभव भनेको उज्यालो हो, तर उज्यालोलाई पनि ऊर्जा चाहिन्छ, नत्र उज्यालो आफै निभ्छ। आगो र उज्यालो दुवै मिलेर मात्र यो देशको भविष्य उज्जवल हुन्छ। हाम्रो रणनीति, हाम्रो राजनीति सबै पुस्तालाई जोड्ने, मिलाउने, साथ लिएर हिँड्ने हो। त्यसैले यो निर्वाचन पुस्तान्तरको होइन, देश बनाउने र भत्काउने बीचको जनमत सङ्ग्रह हो। यो निर्वाचन राष्ट्रघात र स्वाभिमान बीचको सङ्घर्ष पनि हो। सञ्चारकर्मी मित्रहरू तथा उपस्थित महानुभावहरू, जोड्नु, मिलाउनु, बनाउनु र सबैसँग सहकार्य गर्नु हाम्रो विशेषता हो। जिम्मेवारी पाएको बेला हामीले गरेका कामका परिणामले नै यसलाई पुष्टि गर्छ। तसर्थ एमाले बनाउने पार्टी हो, एमाले बनाउँछ। म सबै नेपाली जनता सामु विनम्र अनुरोध गर्दछु, संविधानको रक्षा गरौँ, लोकतन्त्र सुदृढ गरौँ, राष्ट्रियताको संरक्षण गर्दै गिरेको राष्ट्रिय स्वाभिमानलाई पुनः जागृत गरौँ। देश पहिला भनौँ। निर्वाचनको यस अवसरलाई यसैका निम्ति सदुपयोग गरौँ। एकपटक फेरि उपस्थित सबैमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।
वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब रुपियाँ पुर्याउँछौँ। अबको 10 वर्षमा 200 खर्ब रुपियाँ पुर्याउँछौँ। त्यसका लागि हरेक वर्ष 7 देखि 9% सम्म आर्थिक वृद्धि गर्छौँ। धेरैलाई लाग्छ अर्थतन्त्रको आकार बढ्दा मलाई के फाइदा हुन्छ। याद गर्नुहोस्, अर्थतन्त्रको आकार अङ्क मात्र होइन। अर्थतन्त्रको आकार बढ्दा तपाईँको घरको चुलो, खेतको मूल्य, पसलको बिक्री, युवाको काम र बुढाबुढीको सहारा एकैपटक बदलिन्छ।
तपाईँ जागिरे हुनुहुन्छ भने तपाईँले काम गर्ने कम्पनीको नाफा बढ्छ, तपाईँको तलब पनि बढ्छ। तपाईँ किसान हुनुहुन्छ भने बजारको माग बढ्छ, तपाईँको उत्पादनको मूल्य पनि बढ्छ। तपाईँ व्यवसाय गर्नुहुन्छ भने ग्राहकको आम्दानी बढ्छ, तपाईँको बिक्री पनि बढ्छ। तपाईँ बेरोजगार हुनुहुन्छ भने नयाँ नयाँ कम्पनी खुल्छन्, नयाँ जागिर खुल्छ, तपाईँको अवसर पनि बढ्छ। तपाईँ वृद्ध हुनुहुन्छ भने सरकारको राजस्व बढ्छ, सामाजिक सुरक्षा बलियो हुन्छ। तपाईँ जागिरे भए पनि, किसान भए पनि, व्यवसायी भए पनि, बेरोजगार भए पनि, वृद्ध भए पनि वा जोसुकै भए पनि नेकपा एमालेको केन्द्रमा तपाईँ हुनुहुन्छ। त्यसैले घोषणापत्रमा हामीले तपाईँका लागि 11वटा स्पष्ट प्रतिबद्धता व्यक्त गरेका छौँ। देश बदल्ने ऊर्जा युवामै छ, त्यसैले सुरुवात युवाबाट गरौँ। 1, 10 GB internet data. 18 देखि 28 वर्षका युवालाई एक वर्षसम्म हरेक महिना 10 GB internet data निशुल्क दिन्छौँ। यो भनेको 20 घण्टा HD video, 40 घण्टा अनलाइन क्लास वा फर्म भर्ने, पोर्टफोलियो बनाउन मिल्ने पर्याप्त डाटा हो। यसकै सहाराले कोडिङ सिकेर फ्रिलान्सर बन्न सकिन्छ, ग्राफिक डिजाइनिङ सिकेर काम गर्न सकिन्छ, डिजिटल मार्केटिङ सिकेर कन्सल्टेन्ट बन्न सकिन्छ। त्यसैले एमाले भन्छ, युवा तपाईँ अघि बढ्नुहोस्। 2, 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड। स्टार्टअप र अनलाइन अन्तर्राष्ट्रिय कारोबारलाई सजिलो बनाउन युवा तथा उद्यमीलाई प्रति व्यक्ति 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड दिन्छौँ। विदेशी सेवा शुल्क, क्लाउड, डोमेन, सफ्टवेयर, AI सेवा र डिजिटल विज्ञापन भुक्तानी गर्न मिल्ने यो सुविधा हो। यसबाट एप विकास गर्ने, कन्टेन्ट बिक्री गर्ने, विदेशी क्लाइन्टसँग सेवा निर्यात सुरु गर्ने काम सजिलै गर्न सकिन्छ। त्यसैले एमाले भन्छ, आइडियालाई बजारसँग जोडौँ। 3, वैदेशिक रोजगारी श्रमिकको खातामा 5,000 रुपैयाँ, सामाजिक सुरक्षा निरन्तर। रेमिट पठाइरहेका श्रमिकको सम्मान स्वरूप उनीहरूको खातामा वार्षिक 5,000 रुपैयाँ थप गरिदिन्छौँ र सामाजिक सुरक्षा निरन्तर बनाउँछौँ। विदेशमा हुँदा पनि योगदानको रेकर्ड नटुट्ने, फर्किँदा शून्यबाट सुरु गर्नु नपर्ने सुविधा हो यो। त्यसैले एमाले भन्छ, विदेशको पसिनालाई स्वदेशमा सम्मान चाहिन्छ। 4, विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण, पारिश्रमिक सहित इन्टर्नसिप। प्राविधिक उच्च शिक्षा पढ्न चाहने विद्यार्थीलाई 20 लाखसम्म निर्ब्याजी ऋण दिन्छौँ र न्यूनतम पारिश्रमिक सहित इन्टर्नसिपको व्यवस्था गर्छौँ। ब्याजको डर बिना पढ्ने, पढ्दै कमाउने, अनुभव बनाउने अवसर दिन्छौँ। 5, किशोरीलाई निशुल्क प्याड, कक्षा 10 सम्म दिवा खाजा। सबै विद्यालयका किशोरीलाई निशुल्क प्याड दिन्छौँ र कक्षा 10 सम्मका सबै विद्यार्थीलाई दिवा खाजा खुवाउँछौँ। महिनावारी वा खाली पेटका कारण पढाइ नरोकिने व्यवस्था गर्छौँ। 6, श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ, सामाजिक सुरक्षा। न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ पुर्याउँछौँ र सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्छौँ। त्यसैले एमाले भन्छ, श्रमिकको काम मर्यादित हुनुपर्छ। 7, शिक्षकको मर्यादा। सबै शिक्षकलाई सामाजिक सुरक्षा। शिक्षकको मर्यादा क्रम तोक्छौँ र सामुदायिक तथा निजी सबै शिक्षकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्छौँ। शिक्षक सुरक्षित र सम्मानित भए हरेक कक्षा बलियो हुन्छ। 8, स्वास्थ्य स्वयंसेविकालाई 20,000 रुपैयाँ भत्ता, सामाजिक सुरक्षा। स्वास्थ्य स्वयंसेविकाको वार्षिक भत्ता 20,000 रुपैयाँ पुर्याउँछौँ र सामाजिक सुरक्षामा जोड्छौँ। गाउँको स्वास्थ्य सम्हाल्ने महिलाको सम्मान र सुरक्षा गर्छौँ। 9, उद्यमी महिलालाई 20 लाख निर्ब्याजी ऋण, 20,000 सुत्केरी भत्ता, 5 लाख निशुल्क बिमा। महिलालाई 20 लाख रुपैयाँसम्म निर्ब्याजी ऋण दिन्छौँ। सुत्केरी महिलालाई प्रतिजन्म 20,000 रुपैयाँ पोषण भत्ता दिन्छौँ। गर्भवती महिलालाई 5 लाख रुपैयाँसम्म निशुल्क जीवन बिमा दिन्छौँ। त्यसैले एमाले भन्छ, घर सुरक्षित बनाउन आमा सुरक्षित। 10. गरिब परिवारको 25,000 रुपैयाँसम्म ऋण मिनाहा, सामाजिक सुरक्षा। 2082 भदौसम्म लिएको 25,000सम्म ऋण मिनाहा गर्छौं र सामाजिक सुरक्षामा जोड्छौं। यसले सानो ऋणको चाप घटाउने र भविष्य सुरक्षित बनाउन सहयोग गर्छ। 11. सुरक्षाकर्मीको सम्मान र कल्याण। बहालवाला र अवकाश प्राप्त सुरक्षाकर्मीको सेवा सुविधा, सामाजिक सुरक्षा, स्वास्थ्य उपचार र सिप विकास बलियो बनाउँछौँ। त्यसैले एमाले भन्छ, देश जोगाउनेलाई राज्यले पनि जोगाउँछ। डाटा, कार्ड, ऋण, खाजा, भत्ता, पारिश्रमिक, सामाजिक सुरक्षा जस्ता यी 11 कामले तपाईँको जीवनलाई तुरुन्तै सजिलो बनाउँछ। तर 5 वर्षमा 100 खर्ब र 10 वर्षमा 200 खर्ब रुपियाँ पुग्न देश चलाउने मूल मेसिन बलियो बनाउनुपर्छ। त्यो मेसिन 5वटा बटनले चल्छ: काम, उत्पादन, निर्यात, सेवा र सुशासन। हामी एमाले पहिले पनि कठिन समयमा काम गरेर देखाएका छौँ। सङ्कटमा भाग्ने होइन, सङ्कटमा उभिने पार्टी हो एमाले। भनेको गर्ने र गरेको मात्र भन्ने पार्टी हो एमाले। भूकम्प र कोभिडको कठिन समयमा पनि करिब 7.5% आर्थिक वृद्धि हामीले गरेरै देखायौँ। 3 वर्षमै 10 लाख भन्दा बढी नेपालीलाई गरिबीबाट बाहिर निकाल्ने गति बनायौँ। 8,50,000 भन्दा बढी निजी आवास बनायौँ। 7,500 भन्दा बढी विद्यालय, 1,500 भन्दा बढी स्वास्थ्य संस्था, 1,050 भन्दा बढी सांस्कृतिक सम्पदाको पुनर्निर्माण गर्यौँ। प्रतिदिन 5 किलोमिटर भन्दा बढी सडकको दरमा काम अघि बढायौँ। लोड सेडिङ अन्त्य गर्यौँ। खुला दिशामुक्त देश घोषणा गर्यौँ। 4G विस्तारको काम अघि बढायौँ। स्वास्थ्य बिमालाई 65 जिल्लासम्म पुर्यायौँ। त्यसैले आज हामीले भनेका कुरा कागजका बाचा होइनन्। यो योजना मात्र पनि होइन, यो हाम्रो बानी हो, काम गरेर देखाउने बानी। यी सबै कामको जरा के हो? हाम्रो लागि विकास अङ्क मात्र होइन। विकास भनेको देश सुरक्षित हुनु हो, व्यवस्था चल्नु हो अनि नागरिकको भरोसा टिक्नु हो। त्यसैले हामी 5 आधारभूत मान्यतामा उभिएका छौँ, उभिरहन्छौँ। संविधान जारी भएपछि तेस्रो पटक हुन लागेको चुनावमा हामी निर्णयको ढोकामा छौँ। यो चुनाव केवल सरकार फेर्ने होइन, तपाईँको घर सुरक्षित राख्ने कि फेरि जलेको खरानी हेरिरहने भन्ने रोजाइ हो। त्यसैले यो चुनाव बनाउने कि भत्काउने बीचको जनमत सङ्ग्रह हो। पक्का छ, तपाईँको मत सूर्यलाई हुनेछ, किनकि एमाले बनाउँछ।